हेलो गाइज, तपाईहरु सबैजनालाई आजको यस भिडियोमा स्वागत छ। यदि तपाईहरु चाहिँ कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ र तपाईले त्यहाँ भएको नोटिफिकेसन बटन र बेल आइकन तपाईले दबाउन सक्नुहुनेछ। विशेष गरी मेरो भिडियोहरु चाहिँ जुन सब्स्क्राइबर भन्दा पनि नयाँ भ्युअर्सहरुले चाहिँ मैले भिडियो हेरेर देखेको छु। सो तपाईहरु सब्स्क्राइबर हुनुहुन्छ भने चाहिँ त्यो बेल आइकन नोटिफिकेसन बटन तपाईले थिच्न नभुल्नु होला, ताकि मैले जुन भिडियोहरु तपाईहरुको माझमा अपडेट गराउँछु त्यो भिडियोहरु चाहिँ तपाईहरुले पाउन सक्नुहुनेछ। अनि तपाईले अब नयाँ नयाँ कुराहरु अपडेटहरु थाहा पाउनका निम्ति मलाई फेसबुकमा पनि फलोअप गर्न सक्नुहुनेछ। मेरो ब्लग पनि छ, तपाईले त्यहाँ पनि गएर चेक गर्न सक्नुहुनेछ। युट्युबमा भनेको भिडियोहरु जुन हुन्छ त्यो चाहिँ मैले त्यहाँ ब्लगमा लेख्ने गर्दछु। कति तपाईलाई भिजुअली जुन हेरेको यो भिडियो बुझ्दैन भने चाहिँ त्यहाँ तपाईले पढेर पनि तपाईले थाहा पाउन सक्नुहुनेछ। सो तपाईले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ है। अनि मलाई धेरैजनाले सोध्नु भएको थियो र तपाईहरुको माझमा आज यो कुरा चाहिँ मैले सेयर गर्ने कोसिस गरेको छु। अनि मलाई सोध्नु भएको चाहिँ तपाईको ट्राभल इन्सुरेन्स कसरी बनाउने अनि तपाईको इटिनरी टिकट हुन्छ नि जुन डमी टिकट तपाईले कसरी बनाउने हो, जुन तपाई VFS ग्लोबलमा जाँदाखेरि जुन फाइल प्रिपरेसन गर्दाखेरि तपाईको इन्सुरेन्स कम्पलसरी हुन्छ, इटिनरी टिकट पनि कम्पलसरी हुन्छ। सो यो चाहिँ तपाईले कसरी गर्ने हो भनेर चाहिँ मलाई सोध्नुहुन्छ। आजको यस भिडियोमा म तपाईलाई पुरा बताउने छु, तपाईले ध्यान दिएर सुन्न सक्नुहुनेछ है। भिडियोहरूलाई स्किप नगर्नुहोस् ताकि एक एक कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। सो तपाईले हेर्न सक्नुहुनेछ। पहिलो कुरा चाहिँ म गर्नेछु तपाईको ट्राभल इन्सुरेन्स चाहिँ तपाईले कसरी बनाउन सक्नुहुनेछ। तपाईले धेरै इन्सुरेन्सहरू छ है, तपाईले जहीँ गरे पनि हुन्छ, तपाईको इन्सुरेन्स अनुसार अलिअलि रेटहरू फरक पनि हुनसक्छ है। सो अब तपाईले कहाँ तपाईलाई आफूलाई नजिक पर्छ तपाईले त्यहाँ गर्न पनि सक्नुहुनेछ। जुनै पनि इन्सुरेन्सहरूमा तपाईले गएर तपाईले आफ्नो के अरे ट्राभल इन्सुरेन्स तपाईले गराउन सक्नुहुनेछ। मिनिमम चाहिँ तपाईले 120 डेजको तपाईले इन्सुरेन्स गर्नुहोस् ताकि तपाईलाई कम्पनीले अब तपाईलाई जुनै पनि उसले गर्दाखेरि चाहिँ मिनिमम तपाईको कसैले चाहिँ 3 मन्थ्सको पनि गर्छ, 90 डेजको पनि, कसैले 120 डेज, कसैले 180 डेजको पनि गर्छ है। सो मेरो उसमा चाहिँ तपाईले 120 डेज गर्नुभयो भने एकदम ठिक हुन्छ। मैले जति पनि कामहरू गराउँछु मैले सबैको 120 दिन नै गराउँछु। सो तपाईले 120 दिनको ट्राभल इन्सुरेन्स बनाउनुहोस्। मिनिमम तपाईको 30,000 युरो तपाईको कभर अप हुने इन्सुरेन्स तपाईले गराउनुहोस् है। सो यति चाहिँ तपाईले विशेष गरी ख्याल गर्नुहोस्। 120 दिनको इन्सुरेन्स जुन दिन चाहिँ तपाईँ यहाँबाट उड्दै हुनुहुन्छ त्यो दिनदेखि तपाईको 120 दिनसम्मको इन्सुरेन्स तपाईले गर्न सक्नुहुनेछ। अनि अर्को कुरा चाहिँ तपाईको अब हुन त हरेक इन्सुरेन्सको आफ्नै पोलिसीहरू छ होला। अनि तपाईको कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने तपाईले भनेको अनुसार कामहरू भएन भने चाहिँ तपाईको अब त्यो पैसा रिफन्ड पनि गर्नु पर्यो होइन, अनि त्यसको डेटहरू सार्नु पर्यो भने चाहिँ तपाईले आफूले विचार गर्नुहोस्, त्यो पोलिसीहरू पढ्नुहोस्, उनीहरूको टर्म एन्ड कन्डिसनहरू के के छ राम्रोसँग तपाईले पढ्न सक्नुहुनेछ। मैले चाहिँ विशेष गरी प्रिफर गर्दाखेरि चाहिँ मैले जति पनि कामहरू गर्छु उहाँहरूको चाहिँ मैले चाहिँ नेपालबाटै गर्न लाउँछु है। प्रायः चाहिँ इन्डियाबाट पनि गर्न तपाईँले सक्नुहुनेछ, तर मैले चाहिँ नेपालबाटै गर्न लाउँछु ताकि तपाईँलाई रिफन्डहरू गर्नु पऱ्यो भने सजिलो होस् भनेर तपाईँ आफै भिजिट गर्न सक्नुहुनेछ। मैले म्याक्सिमम् चाहिँ क्लाइन्ट आफूलाई पठाउने गर्दछु र नेपालको चाहिँ मैले चाहिँ राष्ट्रिय बिमा कम्पनी जुन चाहिँ तपाईँको सर्वोच्च अदालतको अगाडिपट्टि छ, तपाईँ सिंहदरबारबाट अलिक तल जानुभएपछि राइट साइडमा तपाईँले देख्न सक्नुहुनेछ राष्ट्रिय बिमा संस्थान र राष्ट्रिय बिमा कम्पनी सँगसँगै छ। तपाईँले त्यहाँ गएर चाहिँ राष्ट्रिय बिमा कम्पनीमा गएर चाहिँ तपाईँले इन्सुरेन्स गर्न सक्नुहुनेछ। त्यहाँको कस्ट पनि अलिकति कम छ है, अरू प्राइभेट इन्सुरेन्सहरूभन्दा त्यहाँको कस्ट अलिकति कम छ। लगभग लगभग 120 दिनको हिजो अस्तितिर गर्दाखेरि त्यही 14,000को एराउन्डमा थियो है। तपाईँले पनि त्यहाँ गएर गर्न सक्नुहुनेछ, कस्ट सस्तो पनि छ र त्यहाँ रिफन्ड पनि हुन सजिलो छ। अनि त्यहाँको तपाईँको अब डेटहरू सार्नु पऱ्यो भने पनि सजिलो छ है। मैले चाहिँ त्यहीँ गराउँछु, तपाईँले पनि त्यहाँ गएर गराउन सक्नुहुनेछ। इन्सुरेन्सको कुरामा अझै पनि तपाईँलाई क्लियरिटी चाहिन्छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुनेछ, मलाई इमेल पनि गर्न सक्नुहुनेछ है। त्यही हो इन्सुरेन्सको बारेमा चाहिँ, ट्राभल इन्सुरेन्सको बारेमा चाहिँ। अनि अर्को कुरा चाहिँ तपाईँको डमी टिकट अथवा इटिनरी टिकट जुन चाहिँ तपाईँले कसरी गर्न सकिन्छ भन्नुभएको छ मलाई धेरैजनाले, त्यो चाहिँ यो दुईवटा कुरा चाहिँ धेरैजनालाई कन्फ्युजनको कुराहरू र थाहा पनि छैन है। सो तपाईँले इटिनरी टिकट अथवा डमी टिकट चाहिँ तपाईँले ट्राभलमा गएर जुनैसुकै ट्राभलमा जानुहोस्, उहाँलाई तपाईँले भन्नुहोस् मलाई इटिनरी टिकट काठमाडौँदेखि माल्टाको चाहिएको छ भन्नुहोस्, उहाँले तपाईँलाई कार्ड दिनुहुन्छ। जुनै पनि तपाईँको ट्राभलमा जानुहोस् है, म कुनै पनि तोक्दिनँ, तर एनी ट्राभल तपाईँले गएर कुरा गर्न सक्नुहुनेछ। मिनिमम चार्ज लिन सक्छ उनीहरूले, सो तपाईँले त्यहाँ गएर गर्न सक्नुहुनेछ।
अनि त्यसपछि विशेष गरी तपाईँले ट्राभल र जुन इन्सुरेन्सको कुरा छ त्यसमा चाहिँ तपाईँले के कुराहरू याद गर्नुपर्छ, जुन दिन तपाईँ जाँदै हुनुहुन्छ अथवा कि त पहिला सुरुमा तपाईँले ट्राभल इटिनरी टिकट तपाईँले बनाउनुहोस् होइन, डमी टिकट, कि त तपाईँले पहिला इन्सुरेन्स काट्नुहोस्। मेरो सुझाव चाहिँ पहिला सुरुमा तपाईँले टिकट काट्नुहोस् होइन, डमी टिकट बनाउनुहोस्, त्यसपछि चाहिँ इन्सुरेन्स बनाउनुहोस्। मैले चाहिँ धेरै जस्तो साथीहरूले चाहिँ डुप्लिकेट इन्सुरेन्स बनाएको पनि देखेको छु है, जस्ट एडिट गरेर चेन्ज गरेको पनि देखेको छु, टिकटमा पनि त्यस्तै गरेको देखेको छु। कहिले पनि त्यस्तो नगर्नुहोस्, तपाईँ एक दुई चार रुपियाँको पैसा लोभ नगर्नुहोस्, ताकि तपाईँलाई भोलि पर्सि त्यसले प्रब्लम हुन सक्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ जेन्युन नै काम गर्नुहोस्। र अहिले चाहिँ धेरै जस्तो इन्क्वायरीहरू पनि आएको कारणले गर्दा मेरो सुझाव सल्लाह चाहिँ तपाईँले जेन्युन काम गर्नुहोस्। लाइक तपाईँले इन्सुरेन्स पनि ओरिजिनल गर्नुहोस्, इटिनरी टिकट पनि ट्राभलबाटै कटाउनुहोस्, 1000-1500 लिए पनि जति लिए पनि तपाईँले पैसा दिनुहोस् है। सो तपाईँले त्यही टिकट तपाईँले लिएर जानुहोस्, ताकि तपाईँले इन्क्वायरी आयो भने उनीहरूले चाहिँ इन्क्वायरीको रिप्लाई गर्न सजिलो हुन्छ। अनि मैले भनिसकेँ तपाईँको जुन तपाईँले ट्राभल इटिनरी टिकट जुन काट्नुहुन्छ नि, त्यही दिनकोदेखि तपाईँको इन्सुरेन्स पनि हुनुपर्ने छ। प्रायः जस्तो यो मान्छे चाहिँ कन्फ्युजन पनि भएको देख्छु। सो तपाईँले ख्याल गर्नुहोस्, जुन दिन तपाईँ ट्राभल गर्दै हुनुहुन्छ त्यो दिनदेखिको इन्सुरेन्स हुनु पर्यो। तपाईँ लाइक तपाईँ भनौँ न जुलाई तपाईँ 25मा तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने जुलाई 25देखि तपाईँको इन्सुरेन्स 120 दिनसम्मको हुनु पर्यो है। त्यो चाहिँ तपाईँलाई विशेष गरी याद गर्नुहोस्। जुन दिन तपाईँ नेपालबाट उड्दै हुनुहुन्छ त्यो दिनदेखिको जुन तपाईँ बोर्ड चढिसकेपछि, प्लेन चढिसकेपछिको इन्सुरेन्स तपाईँको कभरअप हुनु पर्यो। मैले भनिसकेँ जुन दिन तपाईँ यहाँबाट ट्राभल गर्दै हुनुहुन्छ त्यो दिनदेखिको इन्सुरेन्स तपाईँले बनाउनुहोस् है। यो कुराहरू दुईवटा थियो, तपाईँहरू सबैजनालाई क्लियर पनि भयो होला है। त्यो इन्सुरेन्स र डमी टिकट मैले एकचोटि फेरि पनि भन्छु, तपाईँले इन्सुरेन्स जहीँ पनि गराउनु भए पनि हुन्छ, बट मेरो सुझाव सल्लाह चाहिँ तपाईँले राष्ट्रिय बिमा कम्पनीमा गएर गर्नुहोस्, त्यहाँ अलिकति कस्ट कम पनि छ, त्यसपछि रिफन्ड पनि सजिलै तरिकाले हुन्छ, अनि त्यसपछि तपाईँको एक दुईचोटि सार्न पनि मिल्छ है। सो त्यो कारणले गर्दा मैले चाहिँ त्यहाँ गराउँछु, तपाईँहरू आफ्नै इच्छा, तपाईँलाई जहाँ हुन्छ तपाईँले त्यहाँ गराउन सक्नुहुनेछ। अनि तपाईँको ट्राभल इटिनरी टिकट चाहिँ तपाईँको एनी ट्राभलमा तपाईँले इन्टरनेसनल ट्राभल हुन्छ होइन, जहाँ तपाईँले डोमेस्टिक मात्रै होइन कि इन्टरनेसनल जसले काम गर्नुहुन्छ उहाँहरूकोमा गएर तपाईँलाई मलाई यस्तो इटिनरी टिकट एउटा चाहिएको छ, डमी टिकट काठमाडौँदेखि माल्टासम्मको बनाइदिनुहोस् भनेर चाहिँ तपाईँले भन्यो भने उहाँले तपाईँलाई सोध्यो भनेको तपाईँको नाम अनि तपाईँको पासपोर्ट नम्बर अथवा तपाईँको जस्ट तपाईँको नाम अनि त्यसपछि तपाईँको डेट कहिले तपाईँ जाँदै हुनुहुन्छ त्यो डेट तपाईँलाई सोध्छ। सो इन्सुरेन्सको डेट र यता डमी टिकटको डेट चाहिँ एउटै हुनु पर्यो। मलाई आशा छ आजको यस भिडियोमा तपाईँले क्लियर हुनुभयो होला है। सो यो बारेमा अझै पनि तपाईँलाई केही जानकारीहरू चाहिन्छ भने मलाई कमेन्ट गर्न सक्नुहुनेछ। म अर्को भिडियोहरूमा म अझै पनि अरू कुराहरू पनि क्लियर गर्ने कोसिस गर्नेछु। मैले धेरै कुराहरू सिकाइसकेको छु। सो तपाईँले मेरो यो भिडियोहरू पनि भिएफएक्स ग्लोबलको फाइल प्रिपरेसनहरू कसरी गर्ने तपाईँले हेर्न सक्नुहुनेछ। मैले भिजा एप्लिकेसन फर्म कसरी भर्ने, कभर लेटर तपाईँले कसरी लेख्ने त्यो दुईवटा भिडियो सिकाइसकेको छु। आजको यस भिडियोमा चाहिँ मैले तपाईँको डमी टिकट र तपाईँको ट्राभल इन्सुरेन्स कसरी गर्न सकिन्छ त्यो भिडियो पनि बनाएको छु यो भिडियो। सो मैले हरेक कुराहरू सिकाइसकेको छु। अर्को भिडियोहरूमा चाहिँ प्रिमियम डी भिजामा आउने GDPR policy form, declaration form जुन तपाईँको क्वारेन्टाइनको कसरी भर्ने हो थोरै छ, त्यो भिडियोहरू पनि म तपाईँलाई भन्नेछु र हामी अर्को भिडियोमा भेट्नेछौँ। यदि तपाईँलाई मेरो यो भिडियोहरू मन पऱ्यो भने चाहिँ तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुनेछ र सेयर गर्न सक्नुहुनेछ। धन्यवाद।